केन्द्रमा दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण गरेसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्यो। केन्द्रमा सरकार ढलेको एक महिनामा नै माओवादी सातवटै प्रदेशमा प्रतिपक्षी दलको हैसियतमा पुगिसकेको छ। केन्द्रदेखि प्रदेशसम्म नै फुर्सदिलो भएको माओवादीले प्रतिपक्षमा पुगेको दिनदेखि नै पार्टीका लामो समयदेखि बस्न नसकेका बैठकहरू एकपछि अर्को गर्दै सम्पन्न गरेको छ। प्रतिपक्षमा पुगेको एक महिनाभित्रै केन्द्रीय पदाधिकारी, स्थायी कमिटी बैठक र कोशी प्रदेश स्तरीय भेला सम्पन्न भइसकेका छन्। केन्द्रदेखि सातवटै प्रदेशमा कामविहीन भएको माओवादीले सदन, सडक र 122वटा स्थानीय सरकारलाई प्रभावकारी बनाउने नीति लिएको छ।
पहिला हामी सरकार, सदन र सडक भन्थ्यौँ। अब चाहिँ हामी के भनेर चाहिँ आज हामीले संश्लेषण गरेका छौँ भने सदन, सडक र 122 स्थानीय तहलाई चाहिँ प्रभावकारी बनाउने। 122 बुझिहाल्नुभयो, 122मा हाम्रो स्थानीय सरकार छ, त्यो सरकारलाई पनि प्रभावकारी बनाउने। 122ले सबै स्थानीय तहलाई चाहिँ एउटा मोडेल प्रस्तुत गर्न सकोस्, त्यो चाहिँ हरेक हिसाबले सुशासनमा होइन र सामाजिक न्यायसहितको सुशासनमा, समृद्धिमा मोडेल बनाउने गरी चाहिँ हामीले तयारी गर्नुपर्छ भन्ने छ।
राजनीतिक दलले आवश्यकता र औचित्यका आधारमा कहिले सरकार त कहिले सडकदेखि सदनसम्मलाई तताउनु पर्ने भएकाले माओवादीका लागि आजको आवश्यकता सडक र सदन रहेको उसको भनाइ छ।
सडक, संसद र सरकार तिनटै फ्रन्टमा चाहिँ सङ्घर्ष हो। कुन समयमा कुन चाहिँ प्राथमिकता पर्छ। सरकारमा हुँदाखेरि सरकारको फ्रन्ट चाहिँ बढी प्राथमिकतामा पर्यो। अब सरकारमा नभएपछि संसद र सडक चाहिँ मुख्य प्राथमिकतामा पर्छ। त्यसैले संसद र सडकमा अब चाहिँ पार्टी चाहिँ सक्रिय रूपमा चाहिँ आफ्नो चाहिँ भूमिका निर्वाह गर्न अगाडि बढ्छ।
यता स्थायी कमिटी बैठकमा माओवादी केन्द्रका अध्यक्ष दाहालको नेतृत्व र कार्यशैलीप्रति चर्को विरोध गर्दै प्रश्न समेत उठाइएको थियो। बैठकमा प्रश्न उठाइएकै कारण नेतृत्वले उपमहासचिव जनार्दन शर्मालाई कारबाही गर्ने र पार्टी नै फुट्न सक्ने अड्कलबाजी समेत भइरहेको थियो। तर स्थायी कमिटी बैठक सम्पन्न हुँदासम्म माओवादीले सिङ्गो पार्टी एक ढिक्का रहेको सन्देश दिन सफल भएको छ।
पार्टी फुट्छ भनेर केही समयदेखि फुट्छन् फुट्छन् भन्ने हो हल्ला धेरै भयो, प्रचार धेरै भयो। कतिपय सन्दर्भमा चाहिँ आशंका र भ्रम पनि भए, तर यो बैठकसम्म आउँदा ती सबै भ्रम चिरिएका छन्। खास गरी कमरेड प्रभाकरले पार्टी फुटाउँछ भने जस्तो जो माहौल बनेको छ त्यो चाहिँ बिल्कुल गलत हो। हाम्रो पार्टी एकताबद्ध भएको छ र कमरेड प्रभाकर लगायत अन्यमाथि जे आशंका गरिएको छ गलत छ।
सरकारबाट बाहिरिएपछि सदनमा पनि आसनहरू परिवर्तन भएसँगै माओवादीले सरकारका गलत कामको सशक्त प्रतिवाद गर्ने नीति लिएको छ। सोही अनुसार पार्टी सङ्गठन निर्माण गर्दै विपक्षी मोर्चा कस्ने माओवादीको तयारी छ। सडकदेखि संसद हुँदै स्थानीय सरकारसम्मलाई प्रभावकारी बनाउने माओवादीको निर्णयले साँच्चीकै सार्थकता पाउन सक्छ अथवा सत्ताबाट बाहिरिनु पर्दाको पीडा दुई चार दिन पोख्ने काम मात्रै हुनेछ, त्यो भने समयले नै देखाउँदै जानेछ। सरोज बस्याल, काठमाडौँ।